अनि कतिपय साथीहरू चाहिँ यो देशमा आउन पनि चाहनुहुन्छ है। कतिपय साथीहरू सोध्नुहुन्छ त्यो देशमा आउनको लागि के गर्नुपर्छ, कसरी आउने हो, त्यहाँनिर कसरी आइपुग्न सकिन्छ भन्नुहुन्छ है। यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ त्यो विभिन्न दलालीहरू मार्फत होइन, विभिन्न चाहिँ अब त्यो एजेन्टहरू मार्फत चाहिँ तपाईँहरू नआउनुहोस् होइन। जो यहाँको मान्छे छ तपाईँहरू बुझ्नुहुन्छ, यहाँ बस्ने जो तपाईँको साथीभाइहरू हुनुहुन्छ, जो कोही तपाईँले चिन्नु भएको छ है, उहाँहरूसँग तपाईँहरू चाहिँ एकदमै राम्रोसँग बुझ्नुहोस् पहिला यहाँको बारेमा के छ, यहाँको स्यालेरी कति छ, यहाँ कस्तो कस्तो काम पाइन्छ, यहाँ के के गर्न पर्छ होइन, यहाँको रिक्वायरमेन्ट के के हो यहाँ आउनको लागि, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहोस् पहिला। बुझेर मात्रै अनि यो देशको लागि एप्लाई गर्नुहोस् है त। अनि नभए चाहिँ तपाईँहरू फेरि उहाँबाट चाहिँ आउनुहुन्छ, यहाँ आइसकेपछि फेरि तपाईँहरूले पछुतो लिन सक्नुहुन्छ है त। यहाँ कतिपय नेपालीहरू चाहिँ आएर चाहिँ पछुतो मानिरहेछ होइन, म चाहिँ यस्तो उस्तो, यस्तो फसेँ, यस्तो उस्तो भन्ने हुन्छ। तर तपाईँहरू सही तरिकाले आउनुभयो भने तपाईँहरूलाई यहाँ राम्रो पनि हुन्छ, राम्रो पनि यहाँ भइरहेको छ होइन। तर अलिकति नबुझिकन आउनेहरूले चाहिँ धेरै चाहिँ यहाँ दुःख पाइरहेको छ है यहाँनिर। त्यही भएर चाहिँ पहिला चाहिँ स्यालेरी यति छ उति छ भनिदिने, अनि यहाँ आइसकेपछि चाहिँ अनि थोरै स्यालेरी अब यस्तो इत्यादिहरू प्रब्लमहरू भइरहेको छ। त्यही भएर तपाईँहरू चाहिँ बुझेर मात्रै आउनुहोस् है त यो देशको लागि। ओके।
Bye bye.